3 जना केटीहरू दिउँसो पढ्न गएका थिए। त्यसमध्ये एउटी 13 वर्षकी निर्मला पन्त भने फेरि कहिल्यै घर फर्किन पाइनन्। एकछिनमा आउँछु आमा भनेर निस्केकी छोरीको शव भोलिपल्ट बिहान इनारको छेउमा उँधो फर्किएको अवस्थामा उखुबारीमा अर्धनग्न भेटियो। निर्मला बलात्कारमा परिन्। उनको शरीरमा अत्याधिक यातनाका चिन्हहरू थिए। उनको घाँटी थिचेर मारिएको थियो र अनुहार बिग्रिएको थियो। दानवीय मानसिकताको नमुना थियो। न्याय होइन, नाटक सुरु हुन्छ त्यसपछि। त्यसपछि जुन दिनदेखि निर्मला मारिइन् त्यो दिनदेखि देशमा न्याय मरेको दिन हो। उनको लुगाहरू जलाइयो, साक्षीहरू धम्काइए, एक मानसिक रोगी दिलीप सिंह विष्टलाई जबरजस्ती अपराधी बनाइयो। डिएनए रिपोर्ट ढिला पारियो र बदलियो भनेर आशंका गरियो। देशका नागरिक चिच्याइरहेका थिए, हत्यारा को हो? तर सरकार, प्रशासन र प्रहरी तिनै चुप, तिनै अन्धा, तिनै बहिरा। देश जल्यो तर हत्यारा लुक्यो। निर्मलाको न्यायका लागि हजारौं जनता सडकमा उत्रिए। निर्मलालाई न्याय देऊ भन्ने नाराले देश काँपिरहेको थियो। तर शक्तिशाली व्यक्तिहरूको मिलोमतो, राजनीतिक चलखेल र भ्रष्टतन्त्रको कारण निर्मलाको मृत्यु सिर्फ एउटा फाइलमा गुमनाम भइदियो। निर्मलाले केही गलत गरेकी थिएनन्। यो देशमा जन्मिनु आफैमा श्राप हो। ऊ पढ्न मात्र गएकी थिइन्। हत्यारा उसकै देशका नागरिक थिए अनि न्याय खोज्न निस्केका नागरिकहरूलाई नै ग्यासले जलाइयो, लाठी हानियो। यो देशमा छोरी जन्मिनु पाप हो कि छोरी चुप लाग्न बाध्य हुनु धर्म हो? जसले बलात्कार गर्यो उसले सत्ता पायो, जसले विरोध गर्यो उसले लाठी खायो। अनि भोलिपल्ट अखबारमा लेखियो, अज्ञात समूहद्वारा निर्मला पन्तको हत्या। अज्ञात छैन त्यो समूह, त्यो त यही देश हो, यही तन्त्र हो। हामीलाई निर्मलाको न्याय चाहिन्छ, तर अझ ठुलो कुरा हामीलाई यो सडेको व्यवस्था बदल्नु पर्नेछ, नत्र अर्को निर्मला अर्को वर्ष फेरि गुमाउनु पर्नेछ। हार्दिक श्रद्धाञ्जली निर्मला।